आज आइतबारको दिन भागीरथी सहयोगी संस्था दुधे मध्य दुधेमा हजुरहरूले ओपनिङ गर्नुभयो है, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर नमस्ते है, सबै दुधेवासी अनि दार्जिलिङवासी, सम्पूर्ण कालिम्पोङ, सिक्किम। यहाँ अब आज हामीले एउटा अब भागीरथ है, हाम्रो भागीरथ संस्था सहयोगी संस्था अब एउटा अफिस ओपनिङ गऱ्यौँ र त्यो ओपनिङ गर्नुमा हाम्रो दुधेवासी जमदार भिट्टा भनौँ न होइन, मध्य दुधेका बासिन्दाहरू सबै उहाँ म्याम हुनुहुन्छ होइन, अब उहाँहरू सबै सरहरू सबै हुनुहुन्छ। उहाँहरूले हामीलाई धेरै सपोर्ट गर्नुभयो र सपोर्ट गर्दाखेरि हामीलाई मनोबल बढ्यो कि अझै हामी काम गरेर जाउँ र राम्रो काम गरेर जाउँ भन्ने। र यसको उद्देश्य, भागीरथको उद्देश्य के हो भने, यो संस्थाको उद्देश्य के हो भने तपाईँको जति पनि हाम्रो अब यस्तो दुख बिमारी भयो, कसैलाई ट्रिटमेन्ट गर्नु नसक्ने अवस्था भयो होइन, उनीहरूलाई हामी कोसिस गर्ने, ट्रिटमेन्ट गराउने होइन, अनि कस्तो प्रकारले हुन्छ र हाम्रो संस्थाले संस्थासँग सल्लाह गरेर हामीले अघि बढ्ने हो। र सँगसँगै जस्तै कोही नानी केटाकेटीहरू जस्तै टुराटुरी जस्तै हुन्छ, जो चाहिँ अब अहिले कसले पढाइरहेछ कसले पढाइरहेको छैन, ती नानीहरूलाई पनि नानी छोराछोरी दुईजनालाई पढाउने जमर्को पनि हामीले कस्ने कोसिस गरिराखेको छौँ कि भोलिको दिनमा शिक्षा नै सबसे ठुलो कुरा हो भन्ने हामीलाई लाग्छ। र यो शिक्षालाई नै अघि बढाउनुको लागि नै हामीले धेरै अब यो सङ्घर्ष गरेर आयौँ, बहुत भयो सङ्घर्ष गरेर आयौँ। आज हाम्रो दुधे अब यसमा मध्याह्न दुधेमा एउटा हाम्रो अफिस खोल्न पाउँदाखेरि धेरै हर्ष र खुसी पनि लागेको छ है। र हाम्रो एन्टायर टिम है, सबैलाई मेरो तर्फबाट धन्यवाद है। र दुःख सुख आउनुभएकोमा सबैलाई है, आमा पार्टीलाई पनि धन्यवाद छ है। र सधैँ साथ दिने होइन, हाम्रो अब सरसल्लाह हुने हामी सबैजना यहाँ हाम्रो म्यामहरू भयो है, सबैजनालाई मेरो तर्फबाट धन्यवाद छ। हाम्रो अहिलेको यति मात्रै हाम्रो कुराहरू छन् र अलिक पछाडि गएर हेर्दै जाउँ र राम्रो जग्गा पाएर कसैले हामीलाई सहयोग गर्छ, हाम्रो जग्गालाई हामीले दिन्छ भने हामी त्यहाँनिर गएर हुनसक्छ ओल्ड एज होम टाइपको एउटा केही बनाउन सक्छौँ, या दुख बिमारी लाएर त्यहाँनिर बस्ने, दुख बिमारी आएर बस्ने, कि आज सिलगढीमा गएर बसेर कति खर्च भइरहेछ, आज हामीले त्यो कुरा पनि गर्न सक्छौँ। र पछि चाहिँ हामी त्यो कुराको पनि हामी परिचर्चा गर्दै जान्छौँ र तपाईँहरूलाई नै हामी न्युज मार्फत भन्छौँ है। हुन्छ, धन्यवाद।
होइन, अफिस त आज खोल्नु भएको होला हजुरले, तर हामीले फोटोमा देखिरहेको छौँ धेरै सहयोगहरू तपाईँहरूले गरिरहनु भएको छ है। यो पहिलेदेखि नै चलिरहेको संस्था हो।
हजुर, यो संस्था चाहिँ चलिरहेको हो, तर हामीले यसरी अब पहिला चाहिँ संस्था थिएन र यो आफ्नै मनले आफ्नै खुसीले हामीले गर्दै गएको हौँ कि किनभने भोकोलाई तपाईँको के भन्छ, भोक मेटाउनु सबसे ठुलो धर्म हो, कर्म हो, धर्म म भन्दिनँ, कर्म हो होइन। अनि जाडोमा मान्छेलाई लुगा ओढाउनु होइन, तिर्खाएकोलाई पानी दिनु, त्यो एउटा हाम्रो त्यो भिजन चाहिँ अब पहिलादेखि थियो र हामी मिलिकन सबैले मिलेर यो कामहरू चाहिँ साटाकसुटुक गर्दै थिएँ 5 वर्ष अगाडिदेखि नै गर्दै गर्दै आउँदै थिएँ होइन। त्यसले गर्दा अब यो त भएन कि अब हामीले सबै मिलेर एकैचोटि यो संस्थालाई अब यो जुन कामहरू गर्दैछु यो काम गरेको अनुसार चाहिँ अनि यो एउटा संस्था बनाउँ भन्दाखेरि चाहिँ हामीले संस्था चाहिँ सुरु गरेकोहरू सुरु गरेको।
विशेष गरी भागीरथी सहयोगी संस्थै राख्नुको मुख्य उद्देश्य के छ, नाम
भागीरथी सहयोगी संस्था भनेको चाहिँ एउटा अब यसका दुई शब्द चाहिँ म यता के भन्न चाहन्छु भने भागीरथी सहयोगी संस्था भनेको चाहिँ तपाईँको हाम्रो एउटा यो यही विषय आउँछ जसलाई चाहिँ अब सङ्गठित बनाएर लानु होइन, हरेक जग्गा सङ्गठित बनाएर लानु, अब भत्किएको बाटो बनाउने होइन, अनि यो भत्किएको कुराहरू बनाउने, यो चिजलाई चाहिँ भागीरथले चाहिँ समेटेर लान्छ र भागीरथको उद्देश्य नै यही हो।
र अन्तमा के भन्न चाहनुहुन्छ? किनभने अहिले सबैजना मतलबी समयमा बाँचिरहेछ, तपाईँहरूले यस्तो संस्था खोलिरहनु भएछ, के सजेसन दिन सक्नुहुन्छ?
त्यो सजेसनको लागि तपाईँले भन्नु म यही नै भन्न चाहन्छु है, जति नै राम्रो काम गरौँ मान्छेले, जति नै जे गरौँ, चाहे यो सतयुगदेखि होस् या त्रेतायुग, अब अहिले कलियुगसम्म, दोष त अवश्य लाग्छ, दोष लिनेको लागि तयारी हुनुपर्छ होइन। 100मा 90ले भन्ला कि ए यो यिनीहरूले अब यस्तो गर्छ उस्तो गर्छ भनेर होइन, तर हामी डटेर अघि बढ्नेछौँ। सत्यकै जित हुन्छ, जहाँ देख्दा पनि सत्यले नै जितेको देख्छु, चाहे क्षणिक त हुन्छ होला तपाईँको असत्यको जितहरू है, तर सत्यमा तितो पनि हुन्छ, टर्रो पनि हुन्छ, खस्रो पनि हुन्छ, पिरो पनि हुन्छ, तर सम्हालेर चाहिँ यसलाई लिएर जाने भन्ने चाहिँ हाम्रो निर्णय छ।
अन्तमा हजुरहरूको सदस्यहरू कतिजना हुनुहुन्छ, भरिसके नामहरू बताइदिनुहोस्।
हजुर, आज हाम्रो इन्टायर टिममा हाम्रो सदस्यहरू हुनुहुन्छ, जस्तै भाइस प्रेसिडेन्टमा हाम्रो कुमार सर हुनुहुन्छ है, कुमार विश्वकर्मा दुधेबाट, सङ्गम भाइ हुनुहुन्छ हाम्रो एउटा कर्मठ सदस्य होइन। अनि यता हाम्रो हुनुहुन्छ जयन्ती म्याडम हुनुहुन्छ, उहाँ सेक्रेटरी हुनुहुन्छ। यता पर्मिला म्याडम हुनुहुन्छ, पर्मिला राई हुनुहुन्छ, उहाँ जोइन्ट सेक्रेटरी हुनुहुन्छ। यहाँ हाम्रो शोभा म्याडम हुनुहुन्छ, कोष अध्यक्ष है, कोष अध्यक्ष क्यासियर उहाँ हुनुहुन्छ, सहकोष अध्यक्ष। र हाम्रो अहिले टिममा 7 जना छौँ अहिले इन्टायर यो टिम चलाउनुको लागि। अब तपाईँहरूको साथ पाउँदै गयो, तपाईँहरूले हामीलाई साथ दिनुभयो, संस्थालाई यस्तो वरिपरि दाजुभाइ दिदीबहिनी घर प्रत्येक मान्छेले हामीलाई साथ दिनुभयो भने टोटल हामी जग्गा जग्गामा पनि मेम्बर भएर जाने र मेम्बर बनाएर जाने कि भोलिको दिनमा यो मेम्बरलाई धेरै हामीले के गर्न सक्छौँ भन्दा एउटा सानो न सानो केही न केही हेल्प गर्न सकौँ। जबसम्म मेम्बर हुँदैन तबसम्म हामी केही पनि गर्न सकिँदैनौँ भन्ने चाहिँ हामीलाई लाग्छ है। तर यो मेम्बर हुनुको लागि बुझ्नु पर्यो कुरा, ए यस्तो मेम्बर त म यहाँ पनि छु नि त्यहाँ पनि छु नि भन्छ, तर भागीरथभित्र आएर बुझ्नु पऱ्यो कि यहाँ मेम्बर हुनु चाहिँ के फाइदा छ। हस्, thank you, thank you.
हुन्छ, धन्यवाद।